राजवृक्ष।
झरना खोलामा जाँदै हामी तिन भाइ।
ए दाजु खोइ आछि
यहाँ
हजुर
ए इलाले गादेले यो चाहिँ
के यता हो
ए
क्यामेरा अन जाने त।
होइन, हामी तिनजना यसो झरना खोलातिर डुल्दै जाने।
ल झरना खोलातिर ल
हामी चाहिँ यो चाहिँ नि
आज फर्स्ट टाइम हाम्रो नन्नु दाइ, म र खेम दाइ चाहिँ पहिला नि
फर्स्ट टाइम हाम्रो नन्दु सर चाहिँ,
म चाहिँ पहिलोचोटि।
आइराख्ने।
मेरो यो दोस्रो पटक,
हजुर, म योसँग चारचोटि पाँचचोटि भयो दाइ।
तिमी कतिचोटि भयो खेम सर नि?
मेरो त दोस्रो पटक हो सर।
म त ससुराली गाउँ जस्तै आइरहेको छु कि यता।
दोस्रो पटक हो। हो, ससुराले पनि बनाइसक्यो के थाहा छैन।
बनाउनु पर्छ अब नन्दु सरको चाहिँ फर्स्ट टाइम।
ल मेरो चाहिँ फर्स्ट टाइम हो।
हजुर, दाइको चाहिँ फर्स्ट टाइम, दाइलाई आज यसो घुमाउँछु म।
अब घुमाउनु पऱ्यो भाइले। यहाँ ओह्रालो ओह्रालो तल जानु पर्ने रहेछ झरना हेर्नको लागि चाहिँ।
हजुर, हजुर, यहाँ चाहिँ पुरै।
ल हिँडौँ त अगाडि अगाडि,
हजुर,
हेर्नु ल
म चाहिँ पछाडिबाट खिचिदिउँला नि। ल साथीहरूलाई होइन ठिक छ, केही भएन, आफैले यसरी खिचिहाल्छ नि।
के तपाईँलाई खिचिदिन्छु हिँड्नु। यहाँ गोयाला बोचाङ सर
यहाँ चाहिँ दाइ
के छ
यहाँ
भिजिट।
बोचन हो यो?
यो बोचाङ सिंह बोचाङ काठ।
ए यहीँ लेखेको छ।
हजुर गोयाला बोचाङ
ए बोचनै हो यो।
गोयाला गोयाला कसो
के हो, गोयाला के हो नि यहाँ भिजिट झरना खोला, त्यसमा चाहिँ राम्रो लेखिएको छ।
राम्रो लेखेको रहेछ यहाँ।
अनि यता हाम्रो अर्को सम्पाङको जस्तो श्रम संस्कृति पार्क झरना खोला यस्तो छ।
के हो अर्कोसम्मको?
यता देखाइदिनु सर, यस्तो ओह्रालो छ, ओह्रालो यहाँ स्टेपहरू बनाएको छ हिँड्नलाई सजिलो भनेर।
ओह्रालो हिँड्नलाई सजिलो।
अनि यता के हो छ भनेको कान्छा पहिला के
यहाँ
के छ यता?
हो यो
विशेष ए दाइ, यहाँ
के छ यहाँ?
ओडारमा
दाइ आफै अवलोकन गर। यहाँ चाहिँ पहिला
के छ त्यहाँभित्र?
के?
डुम्सी बस्ने उसरी पहिलाको डुम्सी वडा।
थैत डुम्सी त कहाँ जान्नुहुन्छ यहाँ, डुम्सी ओढार छ अरे यता। यो तिमीले हेरिसक्यो होइन?
त्यहाँ त अझै अजिङ्गर होला जस्तो छ।
हजुर,
ल यस्तो ओढार मात्रै
कान्छालाई सबै थाहा छ नि यहाँको फेरि।
भित्र चाहिँ गएको छैन।
खोजेर हिँड्छ क्या तिमी यता मात्रै बेर लाउँदैन है,
है कान्छा।
त्यही भएर धेरै यता आउँछ जस्तो लाग्छ।
अनि यतातिर उ त्यो केले खरले छाएको त्यो उ छ सर यहाँ के अरे कान्छा, यो थान हो कि के हो?
के हो यो? के भन्छ
यो पहिलाको खै त्यो पूजा गर्ने के भन्नु
हो र?
के थान भन्छ यो? के
दाजु, भत्किएछ अहिले त पुरै।
हो?
हजुर, के अरे छाउँछ होला पक्कै पनि।
बेला बेलामा पूजा गर्छ होला नि त्यहाँ।
हजुर,
कुलो पनि बनाएर रहेछ उता लानलाई
राजवृक्ष।
यो तल सिँचाइ लागि
सिँचाइको लागि।
दाजु खै नागर यहाँ हिँड बालै बालो अलि है।
हजुर अहिले त एकदम क्लियर भएछ पानी हजुर
त्यो पौडी खेल्ने ठाउँ नि मजाले बनाएर रहेछ है।
हजुर,
यस्तो छ ल।
ल झरना खोला नि आइयो हामी पनि
हामी चाहिँ
ल यहाँ नियम के के छ दाइ, एकचोटि देखाइदिनु त।
घुम्नलाई। ल नियम पढेर सुनाउनु भाइले, म देखाउँछु।
नियम
झरनामाथि जान सख्त मनाइ छ, गएको थाहा पाए भएमा रु 5000 जरिवाना। ल यता माथि चाहिँ
ओहो कानुन चाहिँ कडा
ल सर त
नजानुहोस्
रहेछ है
कानुनी
दाइ। ल फाइनल्ली आइपुग्यो, ल देखाउनु त बिस्तारै हाम्रो।
धायरो
झरना खोला।
हजुर आयो।
ओहो आयो। ल ठिक छ, बाफ्रे छङछङ झरना,
ल झरना छङ ठ्याक्कै माथि नेपालको झरना,
नेपालको झरना माथि फरफराइरहेछ, तल हाम्रो झरना खोलाको
हजुर,
यही खोलाको यही झरनाको नामबाट झरना खोला यहाँको गाउँको नाम सर।
पानी हो।
हजुर
ओहो राम्रो रहेछ नि त झरना खोला,
यता यो नेचुरल स्विमिङ पुल हो कि सर यतातिर।
नेचुरल है।
ल यहाँ चाहिँ एकैचोटि धुनु पर्ने यो हाम्रो
के हो यो? शिवलिङ्ग हो क्या हो? शिवलिङ्ग जस्तो छ त है यो।
के हो है?
त्यो चाहिँ हाम्रो।
शिव जस्तो ल ढोग तिमीले भनिहाल्यो, ढोग्नु पऱ्यो हामी पनि है।
हजुर ढोग्यो ढोग्यो सर, अस्ति मैले त अस्ति पनि ढोगेको यहाँ हो।
ल रक्षा गऱ्यौँ हामीले होइन।
हजुर यो झरना छ, वा यस्तो क्लियर पानी गइरहेछ सर त्यहाँ तलतिर।
ओहो गहिरो छ क्या है यहाँ चाहिँ?
यहाँबाट पानी मिल्छ सर, यहाँबाट पानी जाने यता नि बनाएको छ, तल पनि जान्छ होला त्यहाँ खोइ।
यहाँ स्विमिङ गर्न मिल्छ होइन? तलबाट पनि जान्छ होला पानी।
यहाँ पुरै माथिबाट झरना छङ छङ झरना। खास गरी त्यो माथि जान मनाइ छ भनेको माथि गएर यो लड्छ घटना हुन्छ भनेर क्या सर।
ए
माथिबाट मान्छे झऱ्यो भने त फेरि पुग्लेकै हुन्छ।
झऱ्यो भने सिद्धियो।
यता फेरि अनि यता नि
के छ यता? ल
यहाँबाट पानी
ए सिँचाइको लागि यहाँबाट पानी लाने हो।
सिँचाइ हो कान्छ, यो सिँचाइ हो, सिँचाइको लागि यहाँ चाहिँ पौडी खेल्ने हो ग्रुपमा आउँदाखेरि पौडी खेल्ने।
ए पौडी खेल्ने ठाउँ बनाएको ग्रुपमा
यता ऊ त्यहाँ टोइलेट शौचालय छ, यहाँ ड्रेसिङ रुम छ यतातिर,
शौचालय त्यहाँ माथि। ए ड्रेस स्रेस चेन्ज गर्ने ठाउँ नि बनाएको छ।
ड्रेस चेन्ज गर्ने रुम पनि छ यसमा।
ए ल राम्रो बनाएर रहेछ नि ठाउँ चाहिँ।
यस्तो छ झरना खोला।
झरना खोलाको अवस्था यस्तो राम्रो रहेछ। ल साथीहरू आएर घुम्न सकिन्छ।
यहाँ आउन धेरै
अहिले त जाडो छ, आउन अलि जाडो भनौँ न, गर्मीको बेलामा चाहिँ एकदम रमाइलो, शीतल हुने ठाउँ है।
अप्ठ्यारो छ गर्मीको बेलामा, फागुन चैतदेखि आउन सक्नुहुन्छ। माथि आँप पनि छ,
आँपको बुटो रहेछ, आँप चाहिँ छैन अहिले चाहिँ।
आँप छैन। यो चेन्जिङ रुम गएछ सबै।
ओहो चेन्जिङ रुम त भत्काएछ नि त सोल्टीहरूले त्यहाँ। तलबाट झन् माथिको भत्काएर तल राख्नु, तलको भत्काइदिएछ।
यिनीहरू डिसे त पाकिलेछ कि भयो
यहाँ महिला यहाँ पुरुष, यो चेन्जिङ रुम पनि रहेछ।
सबै त्यो कुलो बनाएर
यो चाहिँ नि कुलो उता सिँचाइको लागि खोला।
सिँचाइको लागि यता ड्याम बनाएर छ यहाँ
यहाँ चाहिँ नि ड्याम बनाएर पौडी खेल्ने ठाउँ बनाएको छ।
पौडी खेल्न यहाँ अझै स्टेप स्टेप बनाइदिएको छ सर यहीँ, ठ्याक्कै स्टेप स्टेप यहाँबाट।
ऊ त माथि टोयलेट साथ रहेछ।
त्यो चाहिँ आजको दिइहाल्छ के
अब झरना खोला घुमेर नि सक्यो, अब हामी फर्किन लाग्यो। सत्ता लाएर खोला नै हेऱ्यो, राम्रो रहेछ। सिन पनि सत्ता लाएर
अलिकति ठाडै उकालो छ
उकालो नि उकालो रहेछ जाने बेलामा त खुट्टा दुख्छ क्या हो।
एकदमै सर, ठाडै उकालो छ।
उकालो छ
यहाँ चाहिँ बिहान बिहान सागर सर उकालो ओह्रालो गर्ने ठाउँै यही हो।
हो। त्यही भएर उहाँको ज्यान चाहिँ फिटनेस, ज्यान चाहिँ कडक।
ज्यान चाहिँ कडक छ। हजुर,
ल ठिक छ, यस्तै गर्नुपर्छ।
त्यो त पानीको ट्याङ्की हो त्यो।
हामी अब झरना खोला घुमेर नि सक्यो, अब मासतिर मासतिर जाने हो। यता के छ?
हुप्सेकोट 4 हो सर यो, हुप्सेकोट गाउँपालिकाको 4 नम्बर वडा, शङ्खदेव को यो शङ्खदेव भन्छ यहाँ यो।
हुप्सीकोट गाउँपालिका 4 नम्बर पर्ने यो शङ्खदेव झरना खोला होइन, शङ्खदेवै हो
हजुर, यो झरना खोला
झरना खोला टोल।
टोलको नाम झरना खोला, शङ्खदेवै पर्छ यो।
ल शङ्खदेवै हो। के हो, शिरीष हो?
हजुर,
शिरीषको बुटो भनेर लेखेको छैन।
लेखेको छैन यसको चाहिँ सर। ऊ त्यहाँ राजाको यो देखेर है सर, यस्तो नौलो यसरी पाहाडतिर
झरना खोलामा यहाँ चाहिँ नि एउटा घुमाउने घर नि राखेको रहेछ, टक्क बनाएर। यहाँ चाहिँ नि यो खन्ने खोताल्ने सबै खन्ने कुराहरू नि रहेछ। यहाँ चाहिँ टक्क लगाएर घुमाउने घर, हाम्रो पुर्ख्यौली मगरहरूको पुर्ख्यौली घर भनौँ न, यस्तो हुन्थ्यो।
बेल्चा
ए माथि यहाँ के छ? घोस धोतेर रहेछ।
होस् धोत्रा छ।
के लेखेको छ? के लेखेको छैन है सोल्टी, लेख्नुपर्ने है यहाँ, घुमाउने घर भनेर लेख्नुपर्ने क्या।
हजुर सर, लेखेको छैन सर। मगरको हिम घुमाउने हिम
आइज न ल तना
भित्र
हाम्रो मगरहरूको घरभित्र चाहिँ यस्तरी सामान राखेको हुन्छ टक्क लाएर। के हो यो? ए केही पनि होइन, कार्टुन रहेछ। यहाँ के के सजाएर राखेको रहेछ, पाइपहरू, नाङ्लो, टोपी, फ्याहा, गुन्द्रीहरू। टक्क ले अझै
आले
मेनुला अहिले प्लस सारी के
यहीँबाट पातलो खास
अनुभव हिकुताले
अनुभव पिङ्गे हो भा भ्याउ नु भाले
मेलघात गेखना बिर बिर स्याउलाई
अलग भएछ न इलेङ इलेङ खिडेले चे चे किलो रालो इलेङ हो इट ए सेव भाइ
घोन्टो ला त्यहाँ ल
आमा मजा जस्तो छ हाम्रो नन्दु सरलाई यार।
मजा आएको एकदम शीतल
नै
झरना खोलामा आएर यसरी पिङ खेल्न सकिन्छ ल,
झरना खोलामा आएर शीतल यस्तो रमाइलो पिङ खेल्न पाइयो।
रमाइलो पिङ खेल्न।
ला क्लिप ला धर्नु।
ए जम्मै
कस्तो भएछ नि?
ए एकदम रमाइलो भयो झरना एकदम।
रमाइलो भयो नि है।
के छ त एक्लै खेल्न अलिक डराउनु भयो कि जस्तो लाग्यो।
ल अब सबैले पिङ खेल्नु होला।
त्यही नि अर्को
खेम सर।
जोडी
ल्याउनु जोडी लिएर आउनु पर्ने रहेछ, एक्लै भएर अलिअलि कस्तो कस्तो लाग्यो ल।
ल ल अँ त नि रोल भएको छ नि त्यहाँ बोलेछ त, त्यो नन्दु सरलाई बोलेछ, अरूले बोलेछ,
ओहो
त्यो
कति हल्लेको
यस्तो यस्तो
त सबैको राख्नुपर्छ त्यो
डर लाग्यो my लर्ड.
त्यो त सबै राख्नुपर्छ त्यो अलग अलग अलिक पछि राख्ने।
मेन मेन अब जस्तै तपाईँहरूले जस्तै
भयो कि
मजा हुनुपर्छ क्या हल्लिएपछि अलिकति मजाले
अरूहरू होइन, मेरो त मेन राख्दा पनि हुन्छ होला होइन।
अन्त मैले एउटा
म तपाईँलाई हल्लाउँछु अहिले।
हो।
क्रिएट गरेको थिएँ, त्यसमा त्यतिकै कि मैले त्यो यो चाहिँ
यताबाट चाहिँ अलिक आएर रहेछ राम्रो। ल ठिक छ।
चाचा होइ
जुनमा नि जान्छ क्या यो। जस्तै
दसैँ लाख तल भर्खर
एक्लै चाहिँ डराएर एकजना चाहिने रहेछ यहाँ छेउमा।
तपाईँको यो छ होइन, यहाँ चाहिँ भिडियो गर्न मिल्छ क्या। जस्तै भिडियोमा जान्छ नि होइन,